कुण्डलिनीमा हामीले हाम्रो मूलाधार चक्रमा रहेको शक्तिलाई माथितर्फ उठाउने प्र्याक्टिस गरिरहेका हुन्छौँ। हाम्रो शक्ति जहिले पनि तल बहन खोजिरहेको हुन्छ ग्राभिटेसनल फोर्ससँगै, तर हामीले त्यसलाई माथि उठाउनुपर्छ। कसरी उठाउने त? म एउटा सिम्पल टेक्निक दिन्छु तपाईँलाई। हामी के गर्छौँ त भन्दा एकदमै गहिरो लामो श्वास लिन्छौँ जुन तपाईँको नाभिभन्दा तल्लो भागसँग प्रभाव परेको हुन्छ र जब श्वास पूर्ण रूपमा भरेका हुन्छौँ हामीले हाम्रो गुद्वार र मुतेन्द्रियको बिचको भाग जसलाई हामीले पेरिनियम भन्छौँ त्यो भागलाई माथिपट्टि तानिराखेका हुन्छौँ अथवा भनौँ मूलबन्ध गरेका हुन्छौँ है। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त त्यो शक्तिलाई माथिपट्टि तान्छौँ। शक्ति जुन तल बग्न खोजिराखेको थियो त्यसलाई माथिपट्टि तान्ने प्रयास गरिरहेका हुन्छौँ। एकदम गहिरो लामो श्वास लिने, यसको प्रभाव तल नाभिभन्दा तलसम्म पुग्छ र हामीले त्यो पेरिनियमको भागलाई तपाईँको गुद्वार र मुतेन्द्रियको बिचको भागलाई माथिपट्टि उठाउने प्रयास गर्छौँ र यो जालन्धर बन्द लगाएर श्वासलाई भित्रै राखेर त्यो भागलाई माथिपट्टि तानिरहन्छौँ। यही अवस्थामा केही समय बस्छौँ, पुनः छोड्छौँ र श्वास लिन्छौँ, गहिरो लामो श्वास लिन्छौँ, श्वासलाई रोक्छौँ र हाम्रो पेरिनियमको भागलाई माथिपट्टि खिच्छौँ, खिच्छौँ, खिच्छौँ र खिचेरै राख्छौँ र बिस्तारै छोड्छौँ। यो प्रक्रियालाई 10 देखि 15 चोटिसम्म हरेक दिन गर्नुहोला। तपाईँको एनर्जी अब तलतिर नबगेर माथि बग्न थाल्छ। जब एनर्जी माथि बग्न थाल्छ हामी एकदमै एनर्जेटिक हुन्छौँ, पावरफुल हुन्छौँ। हाम्रो एनर्जी तल बग्दाखेरि हामी कमजोर हुन्छौँ, थकित हुन्छौँ। एनर्जीलाई माथि बगाउने प्रयास गर्नुहोस् है त।